साइन्समा है सिम्पल कन्सेप्टहरूलाई फ्यान्सी वर्ड दिइरहेको हुन्छ है, अनि बुझ्न गाह्रो भइरहेको हुन्छ कि। एपिआई भनेको के हो? अब यो प्रोग्रामिङ कन्सेप्ट हो, तर यो एकदम रियल वर्ल्डसँग म्याचिङ हुन्छ क्या। अब त्यो कसरी हुन्छ हेरौँ है। जस्तै इमेजिन एउटा फ्रिज छ, त्यो फ्रिजलाई कन्ट्रोल गर्नु पऱ्यो, यसको टेम्परेचर कन्ट्रोल गर्नु पऱ्यो है। अब कसरी गर्ने? अब सोचेर यसको टेम्परेचर घट्ने बढ्ने त हुँदैन। हामीले टक्क फ्रिज खोलेर त्यहाँभित्र सट्ट त्यो कन्ट्रोल घुमाउँछौँ नि सट्ट है। जस्तो म यहाँ ह्युमन आएको, एउटा ह्युमन यहाँ सट्ट आयो होइन, ह्युमनले यो फ्रिजको टक्क टेम्परेचर कन्ट्रोल गर्नको लागि बिचमा एउटा इन्टरफेस हुन्छ है। अनि यो इन्टरफेस युज गरेर बल्ल फ्रिजको टेम्परेचर कन्ट्रोल हुन्छ। खासमा एपिआई भनेको यो इन्टरफेस हो कि, यो छ नि यो इन्टरफेस, हाम्रो यो इन्टरफेस यही नै एपिआई हो, खासमा केही पनि होइन। अब वेबमा चाहिँ के हुन्छ, हामी यहाँ युजर यहीँ नै हुन्छौँ है, बिचमा एउटा एपिआई बस्छ, अनि यो फ्रिजको साटो चाहिँ सर्भर हुन्छ क्या, जस्ट केही फरकै होइन। यहाँनिर फ्रिजको साटो सर्भर है, सर्भर हुन्छ। अनि यो बिचको यो कन्ट्रोलरको साटो हामीले प्रोग्रामिङ ल्याङ्ग्वेज युज गरेर एउटा यहाँ कुरा गर्ने एउटा प्लेटफर्म बनाउँछौँ कि, त्यसलाई चाहिँ एपिआई भन्छ है। यस्तो खाले जस्तो हुन्छ है। अनि मान्छेले चाहिँ यो एपिआईको नाम चाहिँ रेस्ट एपिआई भनेर दियो है, रिप्रेजेन्टेसनल स्टेट ट्रान्सफर भनेर भन्छ। अनि यो चाहिँ एउटा सर्टेन प्रोसेस हो कि जुन फलो गर्यो भने स्ट्यान्डर्ड हुने भयो हाम्रो एपिआई बनाउनु।